साथीहरू, बजार चाहिँ हामी आइपुगिसकेको छौँ।
यो पनि दिनुहोस्, त्यो पनि दिनुहोस्।
ल।
तपाईँको हातको बोहनी गर्दैछु बहिनीहरू।
हेलो एन्ड नमस्ते, welcome to my new video Nirmaya vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि आज चाहिँ हामी खनार बजार जाँदैछौँ। अनि के कस्तो हुन्छ हाम्रो यात्रा तपाईँहरूलाई देखाउने नै छौँ। अनि बहिनी र म छौँ, आज साइकल लिएर आएको छौँ। अनि बजार के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो हेर्नु नबिर्सिनु होला। तपाईँहरूलाई के कस्तो लाग्छ सो हेर्दै जानुहोला, तपाईँहरूलाई फुल भिडियो देखाउने छु। सो साथीहरू, अनि आज चाहिँ हाम्रोतिरको मौसम एकदम सफा छ, एकदम चर्को चर्को घाम लागिरहेछ, तर पनि हल्का सिरोटो आइरहेछ। बिहान बिहान हुस्सु लागेको थियो, त्यसैले पनि हुनसक्छ। तर आज दिउँसो चाहिँ एकदम राम्रो भएको छ हाम्रोतिर, नर्मा पानी बगिरहेछ सलल। अनि हामी छौँ अनि दुईजना, अनि यता बहिनी साइकल डोराएर हिँड्दै हुनुहुन्छ, म चाहिँ यता भिडियो बनाउँदैछु। अनि सो साथीहरू हेर्नु न, घाममा एकदम आँखा चिम्रो हुन्छ मेरो चाहिँ लास्टै। अनि बाटो हाम्रो कस्तो छ भनेदेखि तपाईँहरूलाई देखाउन सक्छु म, धुलै धुलो छ हाम्रो बाटो चाहिँ। अनि तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्दैछ साथीहरू कमेन्ट गर्नु नभुल्नुहोला। अनि मेरो भ्लग तपाईँहरूलाई ठिक लाग्दैछ छैन सो साथीहरू, अनि तपाईँहरूले मेरो भिडियो हेरेर सपोर्ट दिनुहोला मलाई। के हो के बोकेको आरीमा चाहिँ यत्रो मान्छे बसेको, ए माछा बोक्छ त्यसरी।
यो त किनारमा चक्क भएछ।
सो साथीहरू, हाम्रो यात्रा चाहिँ यस्तो हुन्छ कि यस्तो हुन्छ कि तपाईँहरूले
पाउडर नलगाइकन आउँदा चाहिँ लगाइदिएँ।
ए यस्तो हुन्छ नि, तपाईँहरूले यहाँ के भन्छ, तपाईँहरूले सोच्नै सक्नुहुन्न हाम्रो यात्रा कस्तो हुन्छ भन्ने कुरा। त धुलोमा यस्तो हुन्छ, त्यो पनि साइकलमा, अनि हिँड्दै गर्दा त अनि यस्तो हुन्छ नि, एकदम भुसुसु धुलो उडाइ। अनि सो साथीहरू, यो पारिपट्टि चाहिँ पहिरो के भन्छ, बाढी भन्छ यता त, बाढीले खोलेर अनि जग्गाहरू गएको थियो, त्यसैले बनाउँदैछ अहिले। अनि यहाँ चाहिँ पाउडर बिना पैसाको लगाइदिन्छ हामीलाई चाहिँ हिँड्दै गर्दा चाहिँ। अनि बुढी खोला पनि तपाईँहरूलाई देखाउने छु, बुढी गङ्गा भन्छ है, बुढी खोला, म गङ्गा लाउँछु जहिले, बुढी खोला। साथीहरू, बुढी खोलाको पुल यस्तो छ, बाइक आउँछ भम्मै तल लडी गयो भने पिचोक हुन्छ है। सो साथीहरू, आज हामी चाहिँ मोरङदेखि गच्छादेखि, ए गच्छा होइन है, मोरङदेखि सुनसरी लाग्यो है आज चाहिँ।
के सुन्सारी के भन्छ चाहिँ
बहिनी हुनुहुन्छ यता, म छु यहाँ। अनि बुढी खोलाको पुल कस्तो लाग्छ सो म
अलिक दिउँसै आएको छौँ, हिँड्दै आएको भए पनि हुन्छ।
सो बुढी खोलाको पुल तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ पानी छैन अहिले चाहिँ, अब बर्खामा चाहिँ एकदम पानी हुन्छ यहाँ, अनि पानी पानी हुन्छ। यो पानी पसेर यता पर चाहिँ खोलेर एकदम क्षति धेरै गरेकोले गर्दा यसपालि यो पर मर्मत गर्दैछ। अनि सो साथीहरू हेर्नुहोला कस्तो लाग्छ मेरो भिडियो। बुढी खोलाको पुल आइसकेको छौँ। कस्तो पानी पानी जमेको छ त पर पर है, बिच बिचमा। यो बालुवा त सबै उठाइसक्छ होला नि। सो साथीहरू, पुल एकदम लामै छ। अनि यो तल चाहिँ फोटो खिच्ने ठाउँ एकदम राम्रो छ। सो साथीहरू हेर्नु न नि, आज चाहिँ घाम लागेको छ, त्यही पनि आँखा एकदम चिम्रो बनाइदिरहेको छ। बतास चलेकोले गर्दा म आँखै हेर्न सक्दिनँ, कस्तो हो, आँखा पनि बन्द भइजान्छ। अनि सो तपाईँहरू फुल भिडियो हेरेर साथ दिनु होला साथीहरू। साथीहरू, अनि हामी चाहिँ बजार आइपुग्न आँटिसकेको छौँ। अब बजार पुग्नु 10-15 मिनट लाग्छ होला है। अनि बहिनी यता अगाडि चलाउँदै हुनुहुन्छ साइकल, म चाहिँ पछाडि। के भयो नानीलाई गर्दै हुनुहुन्छ त, कस्तो मजाको साइकल यस्तो चाहिँ नि। अनि सो साथीहरू, हामी चाहिँ यहाँ चाहिँ अहिले राम्रो बाटो आइसकेको छ। अनि साइकलमा बहिनीले चलाउँदै हुनुहुन्छ, म पछाडि बसेर हावा खाँदै कुद्दै। त्यति हावा त अहिले आएको छैन, अघि चाहिँ धेरै हावा चलिरहेको थियो।
त्यो पनि धुलो अलि उठ्दैन है जति। क्रस ट्रस पुल साथीहरू हेर्नु ल। यहीँबाट अस्ति इटहरी जाँदा यतैबाट गयो जस्तो लाग्यो। ए होइन, योबाट अर्कोबाट। म एकचोटि हिँडेको त बिर्सिन्छु त। कस्तो साथीहरू, म त एकचोटि हिँड्दाखेरि त याद गर्दिनँ बाटो, जे नै कुन चाहिँ नै मान्छे एकचोटि देख्यो भने नि याद गर्दिनँ त्यति। अनि त्यहाँदेखि बाटो कि मान्छेसँग बोलो भने मात्रै नभए देखादेख मात्रै भएको छ भने त चिन्दिनँ त म। बाटो एकचोटि हिँडेको यादै गर्नु सक्दिनँ। मौसम चाहिँ हाम्रोतिर आज एकदम सफा छ साथीहरू। तपाईँहरूतिर कस्तो छ? कुनै दिन हुस्सु लागेर यस्तो चिसो हुन्छ, कुनै दिन घाम लागेर हिउँदो बर्खा जस्तै हुन्छ, कहिले कहिले हिउँदो लागेको अब मात्रै लाग्दैछ जस्तो हुन्छ। माघ वैशाख हो, पुसमा हुस्सु लागेन भनेर खुसी हुन्छौँ, त्यही पनि माघमा कहिलेकाहीँ त हुस्सु लागेर यस्तो गाह्रो बनाइदिन्छ नि साथीहरू जाडोले, एकदम साह्रो जाडो बनाउँछ। अनि साथीहरू हामी चाहिँ फेरि पनि यस्तो बिग्रेको बाटोमा आइसकेको छौँ। बिग्रेको रेडियो भन्छ त्यस्तै बिग्रेको बाटो एकदम खराब छ हाम्रो। साइकल यहाँ नक्सा एउटादेखि छाया देखिँदो रहेछ है। फेरि आयो है राम्रो बाटो। के भयो? ए आँखा चाहिँ हुन्छ, माथि घाम हेऱ्यो भने त म त मर्छु। फेरि पनि अर्को ट्रास पुल हो कि के पो, म नाम पनि आउँदैन है। ठिकै त भने होला। अस्ति हामी यहीँबाट गयौँ है इटहरी जाँदाखेरि दाजुसँग, यहाँबाट सट्टै यता गएर उताबाट तेर्सै तेर्सै त्यो पारी पारी गयौँ।
त्यो पारिबाट
जानु चाहिँ पर उयोसम्म जान्छ है, खनाल बजारसम्मै, तर त्यहाँबाट उता तेर्सो छिर्नु पर्दो रहेछ इटहरी जाँदाखेरि। यहाँबाट गयो भने भेट्दैन। लिम्बू टोल साथीहरू यहाँ। सो साथीहरू फाइनली बजार पनि आइसक्यौँ हामी चाहिँ। अनि बजारभित्र नि तपाईँहरूलाई के कस्तो छ देखाउने छु। अनि राम्रो लाग्छ लाग्दैन तपाईँहरूलाई गाउँतिरको भ्लग? अब खासै राम्रो त आउँदैन, त्यही पनि तपाईँहरूलाई कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ। तर आशा गर्छु तपाईँहरूलाई मनपर्ने नै बनाउने छु। कटुवाल बजार चाहिँ यो पारी साथीहरू यहाँ सुरु हुन्छ, यहाँदेखि अनि उता उता परसम्म लाग्छ साथीहरू। अनि हेर्नु होला हामी भित्र गएको छैन, यहाँ बाहिरै रोडमा छौँ। साइकल राख्नुपर्छ नि त, त्यसैले हामी बाहिर बाहिरै छौँ। पारी साथीहरू बजार चाहिँ हामी आइपुगिसकेको छौँ। अनि बजारभित्र पसेको छैन, बजारभित्र पसेपछि तपाईँहरूलाई देखाउने नै छु। अनि हामी साइकल चाहिँ यहाँ राख्छौँ है साथीहरू। साइकल यहाँ छोडेर हामी यता बजारतिर जान्छौँ। ओहो ओहो लागेन, बहिनी साइकल राख्न जाँदै हुनुहुन्छ।
लानु
ज्याकेट छ यहाँ चाहिँ। सो साथीहरू बजार कस्तो लाग्छ तपाईँहरूलाई? फाइनली साथीहरू हामी चाहिँ बजार लागिसक्यौँ साइकललाई छोडेर।
दिनुभयो।
ज्याकेट लगाएको भए हुन्थ्यो होला है मैले।
लाउनु हुने लाउनु।
पख्नु न यहाँ गएर हेर्नु न साथीहरू, हामी चाहिँ छिटो आएर बजार आज चाहिँ लागेको छैन रहेछ त्यति धेरै। अनि हामी चाहिँ आज यताबाट जानुपर्ने बजार, तर हामी जाँदैनौँ अहिले नै चाहिँ, किनकि अहिले बजारै त्यति लागेको छैन, त्यसैले हामी घुम्दै जाँदैछौँ। अनि तपाईँहरूलाई हाम्रो घुमाइको यात्रा कस्तो हुन्छ देखाउनेछौँ।
म लिएर आउँछु।
अनि यहाँ साइकलको के पो भन्छ यसलाई, साइकलको त्यो साइकल राख्नु दिएकोलाई के भन्छ हौ?
साइकल
साइकल राखेर यहाँ आइसकेको छौँ साथीहरू हामी चाहिँ। अनि घुम्दै घुम्दै हिँड्दैछौँ।
मलाई पनि थाहा छ कस्तो साइकल राख्ने।
बजारै कस्तो हो आज त बजारै लागेको रहेन साथीहरू। अनि घुम्दै घुम्दै हिँड्दैछौँ हामी दुईजना, साइकल छोडेर खुट्टाले हिँड्दैछौँ यसरी टुकटुक परेर। अनि अनि बजार नलागेर हामी चाहिँ बजार हल्का लागेको छ, लागेको छैन होइन, हल्का मात्रै लाग्दो रहेछ। त्यही भएर हामी चाहिँ घुम्दै हिँड्दैछौँ साथीहरू। अनि हामी कस्तो हो, बोल्न दिँदैन यो ट्र्याक्टरले त, कत्रो कराएको, जता पायो त्यतै ट्र्याक्टर छ, त्यही भएर। अनि सो साथीहरू, हामी चाहिँ यहाँ पैदल हिँड्दैछौँ यसरी। बजार आएको मान्छे घुम्नु हिँडे जस्तै लागिरहेछ मलाई त आज। बजार आएको मान्छेले हामी घुम्दै हिँड्दैछौँ यसरी। अनि हाम्रो पाइतालाले हिँडेको यात्रा कस्तो लाग्छ साथीहरू, तपाईँहरूलाई कमेन्ट गर्नु नभुल्नु होला। सो साथीहरू, मेन रोड यता छ, छोडेर हामी चाहिँ डुल्दै साथीहरू। अनि हामी चाहिँ यसरी बहिनी त हुनुहुन्छ, मेन रोडलाई यता तल छोडिओरी हामी चाहिँ यसरी बिच बिचमा हिँड्दैछौँ। गाली त खाइँदैन होला नि है? हजुर होइन, हामीले गाली खाँदैनौँ होला नि, भिडियो बनाउँदै कुद्दैछौँ भरे करायो भने त। अनि डर पनि लागिरहेको छ साथीहरू अलिअलि हल्का।
तताइदिएको।
तताउँदैछौँ हामी। अनि धेरैजना छैनौँ, दुईजना मात्रै छौँ, त्यो पनि दुईजना भए पनि रमाइलो गर्दै हिँड्दैछौँ साथीहरू। यहाँ हामी यसरी खै कतिजना भयो, कस्तो है घामले गर्दा कस्तो देखिन्छ अनुहार पनि रातो पुरै लिपस्टिक लाएर हिँड्दैछौँ।
सलाम
सलाम छ। अनि यो पर भाइहरूले मजाले साइकल, भाइ हो कि दाजु हो, भाइ पो भनिहालेँ, भाइहरूले साइकल चलाएर मजाले आउँछ, रेला रेलामै ठोक्काउँछ क्या हो, चप्पल चुटेर बिचो गएछ।
भाइ
चप्पल चुटिनु पनि गाह्रो छ, चप्पल चुटेर हात नबोकेर हिँड्दै हुनुहुन्छ। कस्तो हो, रुनु न हाँस्नुहुन्छ है यसरी चप्पल चुट्यो भने बाटो बाटोमा। एकदम भिडियो चाहिँ हल्लियो नभन्नु होला, किनकि यहाँ म हिँडेर बनाउँदैछु नि त, त्यसैले हल्लिन्छ साथीहरू। अनि सो साथीहरू, फेरि पनि यताबाट आएर यता आएर यता सिधै बजारतिर जाँदैछौँ। अनि के भयो हौ, झन्डैले बाइकले ठोक्यो है नानी, धन्न है।
बाइकवालाको साथै भएन।
यहाँ पर झन्डै नानीलाई ठक्कर लाग्यो बाइकले साथीहरू। अनि नानीको आमा भएर नि अलि नानीलाई ख्याल गर्नुपर्ने रहेछ है। झन्डै ठोक्यो, कस्तो घरकै अगाडि पनि झन्डै ठोक्यो, कुदेर गयो, झन्डै ठोक्यो नि बाइक।
कुद्यो नि त
त्यो बाइकवालाको पनि सातो गयो हो। ऊ नानीभित्र त्यहाँ कति राम्रो नानी,
सानो सानो
म त कसले बजाउँदैछ भनेको त्यहाँभित्र पो रहेछ, नानीले बजाउँदैछ रहेछ। म त कसले बजाइरहेछ भन्दै थिएँ अघि त, पेक पेक गरेर कहाँ चाहिँ बज्दैछ भनिराखेको।
त घर ल्याउ ल्याउ ल्याउ।
ब्याग ब्याग दिँदैछ अनि बज्दो रहेछ। सो साथीहरू, घुमी फेरि फेरि बजारै आइसक्यौँ हामी चाहिँ, हटिया लाग्ने ठाउँमा आइसकिसकेको छौँ। कताबाट छिरेर कता निक्ल्यौँ है साथीहरू। यताको हटिया यहाँबाट सुरु हुन्छ है साथीहरू। आइसक्यौँ हामी चाहिँ फेरि पनि घुम्दै घुम्दै अब हटियाभित्रै घुमिरहन्छौँ हामी। भर्खर भर्खर त रहेछ है, ढिलो सुरु हुन्छ क्या। कोपी मुला के के हो, सिमी के के छ, मटर, तिते करेला, टमाटर साथीहरू। टुक्रुके पनि रहेछ है, यो टुक्रुके करेला। टुकुक टुकुक टुक बाङ्गो भएको छ नि त्यस्तो टुक्रुके करेला भन्छ हाम्रोतिर। सो साथीहरू, बजार कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नु होला। साथीहरू, हामी चाहिँ एकदम छिटो आएर कुनै कुनै ठाउँ। यो कुकुरले कस्तो सातो लियो हो, आमा कस्तो ठुलो हो, सुँगुर जस्तै,
जिउ मात्रै लागेको छ नि, जिउ मात्रै लागेको छ नि, खुट्टा लागेको छैन।
खुट्टा छैन, जिउमा चाहिँ भुक्रुक्क छ। बाफ्रे, सातै गयो। म त हाम्रो कुकुर पाएँ क्या भनिराखेको।
कम्ती हत्याएन हौ। साथीहरू, बजार राम्रो लागेको छैन, अलिअलि लाग्दै रहेछ, त्यही पनि छिरिहाल्यौँ। त्यसैले हामी डुल्दै बस्दैछौँ, किनेको केही छैन, त्यही पनि घुम्दै बस्दै हिँड्दै। कस्तो कोपी हो, कहाँ झरो जिस्काउँदै हिँड्दैछु, मार्छ होला हौ। बन्दाको भाउ झरो भन्यो भने कहाँ झरो भन्दैछु, छुनु भने त मार्छ नि। टमाटर रहेछ है ताजा ताजा। I love you. साथीहरू, अनि हामी चाहिँ अब बजार त्यति लागेको छैन, त्यही पनि अलिअलि सामान सौदा लिएर अनि हामी चाहिँ घर फर्किहाल्ने निर्णय गऱ्यौँ साथीहरू, किनकि घामले गर्दा मलाई एकदम सताइरहेछ, टाउको दुखिरहेछ मेरो। साथीहरू, बजार कस्तो लाग्छ हेर्नु होला।
तपाईँको हातको बोहनी गर्दैछु बहिनीहरू। भिडियो बनाउनुहुन्छ? नबनाउनु हामीहरूको भिडियो।
के भन्छ?
हामीहरू भिडियो नहाल्छु।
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 टिकटकहरूमा हाल।
सो साथीहरू, हामी चाहिँ बजारबाट निक्लिसक्यौँ, हेर्नु होला। अनि यहाँ हाम्रो सामान चाहिँ कोपी, यता सागहरू छ। अनि निक्लिसक्यौँ साथीहरू, घाम लागेर एकदम कस्तो भइरहेछ।